नेपाली काङ्ग्रेसका निजी विद्यालय छैनन् र एमालेका त झन् संस्थागत रूपमै छन् नै भन्नुहुन्छ र माओवादीका छैनन् भनेर भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको छैनन् भनेर भन्नुहुन्छ, कुन पार्टीको छैन हुँदाहुँदै विप्लवको स्कुल छैन भनेर भन्नुहुन्छ।
प्रशस्तै छन्, होइन छन्।
हामी गनेर बस्ने मान्छे हौँ। अब उहाँहरूले पैसा नकमाउनु भएको हो, सेवा गर्नुभएको छ, नचाहिने कुराकानी गर्नुभएको हो। प्राइभेट स्कुल पैसा कमाउने हो भनेर चाहिँ भन्ने त सबैलाई थाहा छ त। म त आज होइन पहिलेदेखि भनिरहेको छु। निजी विद्यालयबाट कसले कमाएन? निजी विद्यालयका प्याप्सनकै अध्यक्षलाई कुनै बेलाको डिके ढुङ्गानालाई सोध्नुहोस् त कति पैसा दिनुहुन्छ भनेर। अहिले डिकबहादुर लिम्बूको भाषालाई सोध्नुहोस् त कति पैसा लिन्छन् भनेर भन्ने, माओवादीलाई सोध्नुहोस् त कति पैसा लिन्छन् भन्ने।
राजनीतिक दललाई
कुन पार्टीले खाएन पैसा?
चाडपर्वै आएपछि भर्ना सिजन चले पछि पैसा ल्याएछन् नि, होइन र?
हो, त्यसो भनेपछि त म निजीको वकालतकर्ता होइन, मेरो त स्पष्ट भाषा हो, निजीको वकालतकर्ता होइन। तर यथार्थ यति कडा भयो कि 34% केटाकेटी अब निजीमा पढ्छन्।
हो।
नाइ भन्नुहुन्छ, सक्नुहुन्छ?